हेलो गाइस, गुड मर्निङ, नमस्ते, welcome to my vlog. आज मेरो छोरीको बर्थडे गाइस। बाबाले टिका लगाइदिँदै हुनुहुन्छ। आज वैशाख 10 गते मेरो छोरीको ह्याप्पीवाला बर्थडे हो। ए।
बडावाला बर्थडे।
आजदेखि मेरो छोरी 13 सालको लाई। ल।
ल बाबु, तिमी टिका लगाइदिने हो?
बाबुको फेरि अस्ति थियो, हजुरहरूले हेरिसक्नुभयो। ओ, हाम्रो दाई पनि आउनुभएको छ, हजुरहरूले चिन्नुभएको छ हाम्रो दाईलाई।
अब एक साल नहीं हुआ ना भाइ।
सो आज चाहिँ म एउटा कुरा भन्न आएको हो। त्यो मतलब कुरा त के भन्ने र, आज चाहिँ मेरो बर्थडे हो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, मैले कान छेडिसकेको छु यहाँ थियो। अनि यहाँ मेरो माला। अनि यहाँ यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो छ होइन। अनि चाहिँ अघि चाहिँ फुपू आउनुभएको थियो, अनि फुपूलाई आएर चाहिँ पैसा दिनुभएको थियो। अनि अहिले म त्यो पैसा चाहिँ राखेको छु। अनि अहिले फेरि मामु, मैले यहाँ कपडा पड्काउँदै थिएँ, अनि मामुले भिडियो बना न भन्नुभयो, अनि त्यहाँबाट भिडियो बनाएको। अनि मामु फेरि यहाँ खाना बनाउँदै हुनुहुन्छ, मासु। यता हेर्नु न। अनि बाबा, बा, आमा यता हुनुहुन्छ। अनि यस्तो छ हाम्रो। दादाले चाहिँ के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ दादाले चाहिँ मलाई होइन ठुलो खाले टेडी दिने रे के, त्यही भएर म चाहिँ ठुलो खाले किन लिएको, यही लिन्छु, दादाले अब ठुलो दिन्छु भन्नुभयो भनेर यो लिएँ मैले। अनि दादाले चाहिँ मलाई पिकाचु दिने भन्नुभयो। हेरौँ अब के हुन्छ। सो कस्तो छ कमेन्टमा भन्नु होला है। राम्रो लाग्यो लाइक सब्सक्राइब पनि गरिदिनु होला। अनि आज मेरो बर्थडे भएकोले गर्दा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला है। फेरि यहाँ चाहिँ भाइले यहाँ मोबाइल हेर्दैछ। ए मेरो यहाँ डगी पनि छिन्, डगी। अनि निसिन। यो कानमा चाहिँ यस्तो प्यालो प्यालो किन भएको भन्दाखेरि चाहिँ कान दुखिरहेको थियो, अनि त्यसपछि मामुले तेल र बेसार लगा भन्नुभयो के अरे, त्यही भएर त्यही लगाएको। अहिले चाहिँ यस्तो देखिएछ।
ल गाइस, सबै खाना बनाउनको तयारी हो। अब बर्थडेको लागि बनाउनको तयारी छ अहिलेको लागि। अहिले एकछिनमा बर्थडे केक काट्ने नानीको अब तयारी छ पकाउनको लागि। केटाकेटी त्यहाँ बसिरहेछ। बा यहाँ सुत्नु हो, आमा हिँड्नुभयो मिल्नलाई।
बनाउनको तेलु छुट्टेर यहाँ यसरी पकाइराख्नु भएको छ यहाँबाट। अनि यहाँ हेर्नु, यिनीहरू दुइटाको चालामाला। अनि आमा बा यहाँ सुत्नु छ।
आज हाम्रो दिदी अब विदेश जाँदै हुनुहुन्छ। म अहिले लास्ट भेटघाट। ल गाइस, हाम्रो दिदी पनि जानुभयो। अब चाहिँ म पनि नानीको बर्थडेको तयारी गर्नु पर्यो। उसको लागि कोही फेरि मैया फेरि आनन्द छ यसलाई पोजी। ल गाइस, यहाँ प्रेरणाको बाबाले खाना बनाउँदैछ आज छोरीको बर्थडेको लागि। मैले चाहिँ काटकुट गरेर दिएको, तयार गरेर। अब इन्डियन सेफले खाना बनाउँदैछ। यता हेर्नु त नि बुढो। छोरीको बर्थडेमा त राम्रो खुसी भएर हेरेको हुन्छ।
के माको खाना हेर्नु
हो।
मातेको फेरि।
कसरी भन्छ न?
यता हेर्न। हजुरसँग पनि।
ल गाइस, कुखुराको मासु पकाउँदै हो। भात पाकिसक्यो।
ल गाइस, अब यहाँ मेरो छोरीको बर्थडे सुरु हुन लाग्यो।
चक्कु खै।
ए।
ल ह्याप्पी ए ल के तिमी गर नि त ल। Happy birthday to you. Happy
खै त ह्याप्पी बर्थडे भन।
के हो र?
Happy birthday.
ओए ओए, तुइले दान, तुइले दान।
लागि यहाँ देखाइदिएछु कि।
अलि आवाज कम गर्ने, यहाँ उसो हुन्छ।
खुट्टा लगाएर मजा आयो।
ल यहाँ आमाले टिका लगाइदिँदै हुनुहुन्छ नानीलाई।
सोल्टी।
ल यहाँ बाबाले टिका लगाइदिँदै हुनुहुन्छ पेरेनाको।
भन्नु भन्नु।
कान मारेर नबोल त, उता जा त, मैले भिडियो गराउँदैछु।
ओ ज्योति। अङ्कल पछि त म होइन र।
ल यहाँ अब काले दादा।
गिफ्ट त अब मैले डल दिने होइन।
उदार हो। ल केटाकेटीहरू, हाम्रो गाउँको केटाकेटीहरू यति मात्रै छ गाइस।
अनि तिमीले टिका लगाइदिन्छौ, केक काटेर खुवाइदिन्छौ कसैलाई? यत्रो बेरसम्म के बामालाई केक खुवाइदियो, हामीलाई केक खुवाइदियो, केक काटेकै थिएन।
सुशान्त भाइ।
अहिलेसम्म टिका लगाइ, एक मिनट, एक मिनट।
यहाँ टिका लगाइदिँदैछ। ल नानीको साथी।
धेरै मोटी भयो साथी भन्।
हेलो।
YouTube channel.
छैन अनि यहाँ उ त्यो छिटो ए सुशान्त कता गयो?
सुशान्त घैँटे।
ल हाम्रो अर्को भ्लगर नानी।
सुशान्त भाइ।
ल अर्को जयसिन भ्लगको नानी।
हाई गाइस भन्न सक्। ओए सुशान्त भाइ आइज।
पूजा, ल ल त्यसलाई उ गर्दै छिटो भाइलाई के खुलाइदे।
हेर्न नमिलेर।
दिदी भन्छ त्यो त्यहाँ हेर, साल हेर, कति वर्ष भयो त।
दिदी भन्छु अरे।
12 वर्षको।
के खान्न?
दिदी हो नि तिमी त। सुशान्त भन्दा त ऊ पो हो र दिदी तिम्रो, ऊ त भाइ हो।
ऊ त्यो बिचरा त्यो हेरेर बसेछ, त्यसलाई खुला।
अघिदेखि नखुवाइदिन्छु।
ल अर्को भाइ बहिनीलाई सबै खा। ल।
नानी कान नानीलाई।
ल।
ल मेरो बुढीको र छोरी टिका लाउँदै छोरीको जन्मदिनको। मैले त जान्दैन, हेर्नु के के हो।
आज चाहिँ हाम्रो अङ्कलले गाइड गरिराख्नु भएको छ, पहिलोचोटि, फर्स्ट टाइम।
मेरो छोरीको साथीहरू।
यता यता खेता खेतातिर कोही कता कता छन्।
बाउ चाहिँ अहिले छोरीको ठोरी खुट्टा ढोक्दै। केटाकेटीले खाएर भ्याइसके, केटाकेटी खाएर नि बसे। ल यहाँ पनि खाँदै हुन्छ केटाकेटीहरू। बा सुतिसक्नुभयो, आमाले खाँदै हुनुहुन्छ। गाइस आज पार्टी यत्तिको। ल गाइस अब केटाकेटीहरू लाग्दैछन् घरतिर, यसलाई छोड्न आएको नानीलाई। हामी ग्याङ, हाम्रो ग्याङ एउटा त्यता छि। ल अब लाग्न पर्यो, खाएको पनि टन्न खाइएछ, भुँडी यसो घटाउनु पर्यो। अनि गाइसहरू अरू केही भन्न छ भने यसो भन्दै हुन्थ्यो मेरो भ्लगमा दुई चार शब्द।
लाइक सब्सक्राइब गर्न नभुलिदिनु होला मेरो भ्लगलाई।
नमस्ते। तेरो अनुहार देखा त रानो, रानो यता हेर्न, तेरो अनुहार देखा।
यता देखाउनु के मलाई, म अन्त देखाउनु, म बोल्छु।
नमस्ते गाइस, मेरो छोरी कति लोभिनी थिए, आज बर्थडेमा कति पैसा मिल्यो, अब हजुरले पैसा चोर दिनुहुन्छ भनेर पैसै दिइन्।
हामीले
यस्तै छ मेरो छोरी। मेरो भदैले बरु बर्थडेमा पैसा बरु मलाई राखिदिनु फुपू भनेर दिएको थियो। मेरो छोरी त भुड्कीमा कुत्रो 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 भुड्कीमा हाली, भुड्कीमा हालिछि, 500 रुपियाँ दिएछि। अब भोलि 50 चोटि माग्ছি, 500 भन्दा धेरैचोटि माग्ছি। यस्तै छ मेरो छोरीको। अरू केही? ल गाइस नानीलाई पनि छोडियो, अब चाहिँ लागियो घरतिर लाग्दैछौँ। ल हिँड केटीहरू। ल गाइस त्यहाँ ऊ ए भन भन भाइ हो, अनि के राम्ररी भन। तिहारमा त झिलिमिली चलाइछ कि। ल हेर्नुहोस् गाइस, यो भए पनि धेरै हुने, नभए पनि नहुने।
भोलि गएपछि एक्लै हुने हो क्या।
अहिले एकछिनमा अँगालो हाल्दै बसेछ, अहिले एकछिनमा लड्छ यो दुइटा। यस्तो छ बाँदरहरू।
कसम म त यो लन्डन
नेपालको बुर्ज खलिफा रहेछ यहाँनिर। दुबईमा अर्कै खालको बुर्ज खलिफा छ, यहाँनिर यस्तो खालको छ है।
केराको खम्बा
हेर्नुहोस्। ए केराको खम्बा ढ्याउसीले भन्न।
झ्याउसिरे
अनि 10 भाइ जम्मा।
भैलो।
ल त गाइस बर्थडे पनि मनाइयो, खानापिना भयो, राम्रै भयो बर्थडे पनि। अब नानीहरू पनि गइसक्यो आफ्नो आफ्नो घरमा, छोडेर आएको भर्खरै। अब बिस्तारै सिस्तारै लाग्यो, केटाकेटीहरू सुत्न लागिरहेको छ, अब हामी पनि सुत्नुपर्छ। नानी बाबुहरू सुत्दैछन् त्यहाँ, हामी पनि सुत्नको तयारी हो। अब फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अहिलेलाई आजलाई यति नै। Good night, bye.